नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा मैले यहाँहरू सामु पर्यायवाची र विपरीतार्थी शब्द लिएर आएको छु। वास्तवमा पर्यायवाची शब्द भनेको के हो र कस्ता शब्दलाई विपरीतार्थी शब्द भनिन्छ भन्ने कुरामा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। लागौँ है त आजको कक्षातर्फ। हामी आज पर्यायवाची र विपरीतार्थी शब्दका बारेमा छलफल गर्दैछौँ। यी शब्दहरूका बारेमा जान्नुभन्दा पहिले किन आवश्यक छ त पर्यायवाची शब्द जान्नु, किन आवश्यक छ, विपरीतार्थी शब्दका बारेमा जान्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ। किन सधैँ यो प्रश्न आइरहन्छ होइन, जुनसुकै कुरा पढ्नु पर्दा किन पढ्नु पर्यो त, किन आवश्यक छ? पर्यायवाची शब्द र विपरीतार्थी शब्दका बारेमा ज्ञान लिनुपर्ने कारणहरू के के हुन् त? अब लेख्दै जाउँ। किन होला भन्नुहोस् त? यिनीहरू शब्द हुन् होइन त, शब्दका विभिन्न प्रकार हुन्। भनेपछि किन आवश्यक होला यो? आफूमा शब्द भण्डार विकास गर्न हो। पर्यायवाची शब्द र विपरीतार्थी शब्दको ज्ञान भयो भने हामीमा शब्द भण्डारको विकास हुन्छ, पक्कै पनि हुन्छ। त्यसै गरी अर्को के कारण हुन सक्छ? भाषामा मान्छे कसरी दक्ष हुन्छ? जब उसँग पर्याप्त शब्दको ज्ञान छ तब मात्रै मान्छेले बोल्न पनि राम्ररी सक्छ, लेख्न पनि राम्ररी सक्छ। एउटा शब्दको ठाउँमा चाहिँ अर्को शब्द प्रयोग गरेर आफ्नो बोलाइलाई अथवा लेखाइलाई विशिष्ट बनाउन सक्छ। भनेपछि अर्को के बुँदा लेख्न सकिने भयो त भन्दा विशिष्ट लेखन सिपको विकास गर्न। त्यसै गरी अर्को कारण के हुन सक्छ? शब्दहरूको ज्ञान लिनुपर्ने, बोलाइ सिपलाई पनि यसले चाहिँ फाइदा पुर्याउँछ होइन, बोलाइ सिपलाई प्रभावकारी बनाउन भनौँ। अरू के कारण हुन सक्छ? सृजनशीलताको विकास गर्न। भनेको सृजनशीलताको विकास कसरी हुन्छ त? जब तपाईँको शब्द भण्डार पर्याप्त हुन्छ तब तपाईँले कविता रचना गर्न पनि सक्नुहुन्छ, गजल रचना गर्न पनि सक्नुहुन्छ, कथा लेख्न पनि सक्नुहुन्छ। यदि शब्द भण्डार नै पर्याप्त छैन भनेदेखि त ती विधाहरूको सिर्जना गर्दाखेरि पनि शब्द त चाहिन्छ, शब्द नभइकन त सिर्जना हुन सक्दैन, सक्छ? सक्दैन। र अर्को कुरा, तपाईँको परीक्षामा राम्रो अङ्क प्राप्त गर्ने त उद्देश्य सबैमा छँदै नै छ होइन। हामीले यहाँ लेखेका जुन जुन कारण छन्, शब्द भण्डार विकास गर्ने, विशिष्ट लेखन सिपको विकास गर्ने, त्यसै गरी बोलाइ सिपलाई प्रभावकारी बनाउने, सृजनशीलताको विकास गर्ने लगायत तपाईँको दैनिक जीवनमा पनि यी शब्दहरूले सहयोग पुर्याइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि पर्यायवाची र विपरीतार्थी शब्दको ज्ञान लिनु आवश्यक छ। किन आवश्यक छ भन्ने कुराको उत्तर पाइयो होइन त। अब लागौँ पर्यायवाची शब्द पहिला, त्यसपछि विपरीतार्थी शब्द हामी पढ्छौँ है त। अब पहिला जाउँ पर्यायवाची शब्द। के होला पर्यायवाची शब्द भनेको भन्नुहोस् त, सकिन्छ भन्नु? ल, तपाईँले उत्तर दिनुभन्दा पहिला म एउटा उदाहरण दिन्छु। यो उदाहरणबाट तपाईँ स्पष्ट हुन सक्नुहुन्छ है त, पर्यायवाची शब्द भनेको के हो भन्ने कुरामा। के हो त पर्यायवाची शब्द? कस्तो खालको शब्दलाई पर्यायवाची शब्द भनिन्छ? पर्यायवाची शब्दका बारेमा तपाईँलाई बताउनुभन्दा पहिले म एउटा पहिला चित्र बनाउन चाहन्छु, त्यसपछि हामी पर्यायवाची शब्द भनेको के हो भन्ने कुराको बारेमा चर्चा गर्छौँ है त। गोलो बनाउनु पर्ने, मेरो चित्र त्यति राम्रो बन्दैन, तर तपाईँले आफैले चित्र बनाएर यी कुराहरूलाई बुझ्न सक्नुहुन्छ। तपाईँलाई मैले यहाँ दिने भनेको धारणा मात्रै हो। यदि तपाईँको धारणा स्पष्ट भयो भने मैले गर्न खोजेको कुरा सफल हुन्छ है त। ल, एउटा चित्र हो यो, तपाईँले बुझिहाल्नुहुन्छ। के हो यो भन्नुहोस् त? चिन्नुहुन्छ नि यो चिजलाई होइन? के हो यो? सूर्य। यसैलाई म रवि पनि भन्न सक्छु नि होइन, रवि भन्न सक्छौँ यसलाई। सूर्य भयो, रवि भयो, यसलाई हामी भानु पनि भन्न सक्छौँ, सकिन्छ। दिवाकर पनि हो। भास्कर भनेको के हो? भास्कर भनेको पनि यही चिज हो। यसलाई हामी आदित्य पनि भन्न सक्छौँ। ल, अर्को एउटा चित्र पनि हेरौँ। यो चाहिँ घरसम्म आइपुग्ने बाटो भयो। ल, यो घर हो भन्ने कुरा बुझिन्छ होइन, यतिको गर्दाखेरि चिन्नुहुन्छ घर हो भन्ने कुरा। अब यसलाई हामी के के भन्न सक्छौँ भन्नुहोस् त? तपाईँलाई कसैले घर भन्यो भने पनि तपाईँ यो चिजलाई बुझ्नुहुन्छ हो। गृह पनि हामी यसैलाई भन्छौँ। यसलाई हामी के भन्छौँ? सदन पनि भन्छौँ। सदन भनेको पनि घर नै हो होइन त। आवासको मतलब के हुन्छ त? घर नै हो। निकेतन, निकेतन भनेको के हो? निकेतन भनेको पनि घर नै हो। यसलाई हामी भवन पनि भन्न सक्छौँ। भवनको मतलब पनि घर नै हुन्छ। कहिलेकाहीँ हामी भन्छौँ मेरो निवासमा यहाँलाई स्वागत छ। के हो निवास भनेको? त्यो पनि घर नै हो। भनेपछि आवास, घर, गृह, सदन, निकेतन, भवन, निवास यी सबैले दिने भनेको अर्थ के रहेछ? यही मान्छे बस्ने ठाउँ नै रहेछ होइन। यसभित्र मान्छे बस्छ, जसले मान्छेलाई घाम पानीबाट सुरक्षित राख्छ, आफ्ना शत्रुहरूबाट सुरक्षित राख्न सक्छ। भनेपछि अब हेर्नुहोस् त, यो सूर्यलाई बुझाउन पनि यति धेरै शब्दहरू प्रयोग गर्दा रहेछौँ हामी, घरलाई बुझाउन पनि यति धेरै शब्द प्रयोग गर्दा रहेछौँ। ल, मैले यहाँ एउटा चित्र बनाएँ, तपाईँले यो रुख हो भन्ने कुरा चिन्न सक्नुहुन्छ, रुख जस्तो देखिन्छ चित्रमा। अब यो रुखलाई हामी के के भन्न सक्छौँ त? भन्दै जाउँ त। यसका नामहरू हामीले रुखलाई नै बुझाउनका लागि कुन कुन शब्द प्रयोग गर्न सक्छौँ त? एउटा त रुख भइहाल्यो, यसलाई हामी वृक्ष पनि भन्छौँ होइन? यसलाई हामी तरु पनि भन्न सक्छौँ, द्रुम पनि भन्छौँ। भनेपछि यही एउटा रुख भन्ने चिजलाई बुझाउनका लागि हामीले रुख, वृक्ष, तरु, द्रुम यी शब्दहरूलाई प्रयोग गर्न सक्दा रहेछौँ। अब हामी यहाँबाट के स्पष्ट हुन सक्छौँ त? के हो पर्यायवाची शब्द भनेर तपाईँलाई कसैले सोधिदियो भने के भन्नुहुन्छ? अब भन्न सकिन्छ? ल भन्नुहोस् त, के भन्नुहुन्छ? म तिनै कुराहरूलाई लेख्छु। ल, यिनीहरूले सबैले समान अर्थ दिएका छन् होइन? भन्दा तपाईँ के भन्न सक्नुहुन्छ? समान वा उही अर्थ दिने। ल हेर्नुहोस् त, अब यसको हामीले परिभाषा पनि दियौँ। के रहेछन् पर्यायवाची शब्द? उही वा समान अर्थ दिने शब्दहरूलाई हामी के भन्दा रहेछौँ? पर्यायवाची शब्द। भनेपछि घरको पर्यायवाची शब्द के रहेछ? गृह रहेछ। घरको पर्यायवाची शब्द अर्को सदन, निकेतन, घर, निकेतन, यी आपसमा के हुन् त? पर्यायवाची शब्द हुन्। किन? किनभने यी दुईवटैले एउटै अर्थ दिइरहेका छन्। हो, भास्कर र दिवाकर पर्यायवाची शब्द हुन्। किन? किनभने यी दुईवटैले एउटै चिजलाई बुझाएका छन्। अरू उदाहरण दिउँ, बुबा, पिता र जनकले आफूलाई जन्म दिने आफ्ना जन्मदाता पुरुषलाई जनाउँछन्। आमा, माता, मातृ के भन्छौँ हामी? यी सबैले के गर्छन् त? आफूलाई जन्म दिने स्त्रीलाई बुझाउँछन्। त्यसकारणले यी सबै शब्दहरू के भयो त? बुबा, पिता, जनक पर्यायवाची शब्द हुन्। आमा, माता, मातृ यिनीहरू पर्यायवाची शब्द हुन्। यिनका अरू उदाहरण पनि हेरौँ हामी। म केही यहाँ उदाहरण दिन्छु, त्यसपछि यस्ता उदाहरणहरू तपाईँले पुस्तकमा पर्याप्त भेट्नुहुन्छ र तिनीहरूलाई खोजेर लेख्ने अभ्यास गर्नुहोस् है त। सकिन्छ होइन? यहाँ केही उदाहरण चाहिँ म दिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् त, यो के हो? यो चन्द्रमा है, अर्धचन्द्र, अलिअलि उस्तै उस्तै देखिन्छ, ठ्याक्कै चन्द्रमा जस्तो नदेखिन सक्छ। ल मानौँ यो चन्द्रमा हो। र चन्द्रमालाई बुझाउने हामी अन्य शब्द के प्रयोग गर्न सक्छौँ भन्नुहोस् त मलाई? कस्ता कस्ता शब्दहरूले बुझाउँछन् चन्द्रमालाई? हामीले जुन आकाशमा जुन लागेको छ भन्यौँ भनेदेखि चन्द्रमा नै भन्ने बुझ्छौँ होइन? चन्द्र पनि भन्छौँ हामी यसलाई, शशि भन्छौँ, के भन्दैनौँ? इन्दु भन्छौँ, अरू के भन्छौँ? निशाकर भन्छौँ, दिवाकर सूर्यलाई भन्छौँ, निशाकर चन्द्रमालाई भन्छौँ। यसरी यी शब्दहरू चन्द्रमा, जुन, चन्द्र, शशि, इन्दु, निशाकर यिनीहरूले परस्परमा उही वा समान अर्थ दिन्छन्। त्यसकारणले गर्दाखेरि यिनीहरू के भए? पर्यायवाची शब्द। तपाईँले फुल देख्नुभएको छ होइन? पुष्प देख्नुभएको छ नि होइन? यसलाई हामी के भन्छौँ? पुष्प भन्न सक्छौँ। पुष्प भनेको फुल, सुमन, सुमन भनेको पनि फुल हो, कुसुम आदि आदि है। तपाईँ अब अरू थप्दै जान सक्नुहुन्छ, अन्य शब्दहरू पनि छन् यसका पर्यायवाची शब्द। अब आँखालाई हामी कुन कुन शब्दले बुझाउन सक्छौँ त? आँखा, नेत्र, नयन, लोचन आदि आदि। हामीले बुझ्नुपर्ने अर्को कुरा एउटा के हो भने पर्यायवाची शब्दहरूले एक आपसमा समान अर्थ त दिन्छन्, तर सबै ठाउँमा एउटा शब्दको ठाउँमा अर्को शब्द उपयुक्त नहुन सक्छ। जस्तो म मेरा माता पितालाई सम्मान गर्छु, माता पिता। अब यही ठाउँमा आमा भनेको पनि माता नै हो नि होइन? अघि नै हामीले लेखेका छौँ। म मेरा आमा पितालाई सम्मान गर्छु भन्नुभयो भने मिल्छ? मिल्दैन नि होइन? हामीले कसरी प्रयोग गर्छौँ त्यो कुरामा पनि ध्यान दिनुपर्छ है। तपाईँले मातासँग बुवा राख्नु भने मिल्छ? म मेरा माता बुवालाई सम्मान गर्छु, मिल्दैन। तर फेरि तपाईँले आमा बुवा भन्नुभयो भने अथवा आमा बुबा भन्नुभयो भने यो मिल्छ है। यसरी हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने पर्यायवाची शब्द हुँदैमा, उही अर्थ दिँदैमा सबै ठाउँमा एउटा शब्दलाई अर्को शब्दले प्रतिस्थापन नगर्न सक्छ। त्यसकारणले पर्यायवाची शब्दहरूको प्रयोग गर्दाखेरि पनि मिलाएर गर्नुपर्ने हुन्छ। अब चिन्न सकिन्छ होइन? आफूसँग भएका व्याकरणका पुस्तकहरू, आफ्ना पाठ्य पुस्तकहरूमा भएका पर्यायवाची शब्दहरू खोजेर लेख्ने अभ्यास गर्नुहोस्। बढीभन्दा बढी शब्द खोज्नुहोला, आफूमा बढीभन्दा बढी शब्द भण्डार विकास गर्नुहोस्। त्यसबाट तपाईँको लेखन सिप पनि विकास हुन्छ, तपाईँको बोलाइको सिप पनि प्रभावकारी हुन्छ। अब लागौँ विपरीतार्थी शब्द। के हो त विपरीतार्थी शब्द? कस्तो शब्दलाई हामी विपरीतार्थी शब्द भन्छौँ त? ल भन्नुहोस्, कस्ता शब्द हुन् विपरीतार्थी शब्द? विपरीत अर्थी विपरीतार्थी शब्द। विपरीत भनेको के हो त? ल भन्नुहोस् त। विपरीत भनेको उल्टो। ठ्याक्कै अब अघि जे भनेको थियौँ हामीले त्यसको उल्टो कुरा गरौँ त। जस्तो ल अघि मैले जुन रुख बनाएको थिएँ त्यसको फेद तलपट्टि हुन्छ, उल्टो के हुन्छ? टुप्पो माथि। दिन रात, अँध्यारो के हुन्छ? अँध्यारोको उल्टो उज्यालो। सुगमको के हुन्छ? सुगम भनेको के हो? गाएको हो? होइन, सुगम भनेको सजिलै पुग्न सकिने। सुगमको उल्टो के हुन्छ? दुर्गम। ए उसको त एकदम धेरै उन्नति भएछ, उन्नतिको उल्टो के हुन्छ? अवनति। उत्थान, उत्थान भनेको माथि उठ्ने काम, पतन भनेको झर्ने काम। उकाली ओह्रालीहरूमा भन्ज्याङ चौतारीहरूमा, सुन्नुभएको छ है गीत उकाली ओह्राली। उकालीको उल्टो के हुन्छ? ओह्राली हुन्छ। ल, अब अर्को पनि आयो। अघिको के हुने रहेछ? उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, मतलब अघिको उल्टो पछि। यहाँबाट हामीले यसको परिभाषा बनाउन पनि सक्छौँ है। परिभाषा कसरी बनाउँछौँ त? के रहेछ त? विपरीतार्थी शब्द भनेको के हो भन्दा उल्टो अर्थ दिने। उल्टो अर्थ दिने केमा? एउटाले अर्कोको उल्टो अर्थ दिनु पर्यो होइन त। आपसमा विपरीत वा उल्टो, विपरीत भनेको नै उल्टो होइन, अर्थ दिने शब्दहरू नै विपरीतार्थी अथवा विपरीतार्थक पनि भन्न सक्छौँ है हामी। अन्य केही विपरीतार्थी शब्द पनि हेरौँ है त। आकर्षणको के हुन्छ भन्नुहोस् त? विकर्षण। उन्नति अवनति हामीले लेखिसक्यौँ, पेटुपो पनि लेख्यौँ। हाम्रो नेपालमा अग्ला होचा धेरै पहाडहरू छन्, अग्ला होचा अथवा अग्लो होचो। हाम्रो आय अनुसारको व्यय भएन भने जोगी भन्न पनि सक्छौँ हामी होइन। आय व्यय, आय भनेको आम्दानी, व्यय भनेको खर्च। तपाईँले कसैलाई उपकार गर्नुभएको छ या तपाईँलाई कसैले उपकार गरेको छ, यदि कसैले उपकार गरेको छ भने त्यसको अपकार चाहिँ नगर्नुहोस् है। उपकारको उल्टो के हुन्छ? अपकार। जीवन र मरण प्रकृतिका शाश्वत सत्य हुन्। मान्छे जन्मन्छ पनि मर्छ पनि। जुन प्राणी जन्मन्छ त्यो मर्छ, जसको जीवन छ त्यसको मरण पनि निश्चित छ। पाप पुण्य कसले गर्यो माया भन्ने जालमा फसाई। गीतलाई यहीँ बन्द गरेँ। मैले तपाईँलाई यहाँ बताउन खोजेको कुरा चाहिँ के हो भन्दा पापको विपरीत के हुन्छ? पुण्य। पुण्यको विपरीत के हुन्छ? पाप। म तपाईँलाई एउटा प्रश्न गर्छु, त्यसको उत्तर दिन सक्नुहुन्छ? सक्नुहुन्छ होइन? ल भन्नुहोस् त, प्रश्नको विपरीतार्थी शब्द के हुन्छ? उत्तर। कति सजिलो होइन, उत्तरमै उत्तर आयो। जीवनमा नाफा र नोक्सान हिसाब गरेर सबै काम गरिँदैनन्। नाफाको उल्टो के हुँदो रहेछ? नोक्सान। हामीले आफूभन्दा ठुलाको आदर गर्नुपर्छ। असल मान्छेहरूले आफूभन्दा ठुलालाई आदर गर्छन्, तर खराब मान्छेले के गर्छन्? अनादर गर्छन् होइन। आदरको अनादर, असलको खराब। मैले ल्याएको सामान त सक्कली नै हो नि, तिमीले ल्याएको पो नक्कली परेछ। सक्कली नक्कली। चिसो। नेपाल इतिहासदेखि नै एउटा स्वतन्त्र मुलुकका रूपमा रहँदै आएको छ होइन। स्वतन्त्र, स्वतन्त्रको उल्टो के होला? परतन्त्र। कहिलेकाहीँ अतिवृष्टि हुन्छ होइन। अतिवृष्टि भएर के हुन्छ? सबैतिर बाढी पहिरो जस्ता समस्याहरू आउँछन्। कहिलेकाहीँ के हुन्छ? अनावृष्टि हुन्छ। अनावृष्टि भएपछि के हुन्छ? खडेरी पर्छ सबैतिर, बालीनाली सुक्न थाल्छन्। अतिवृष्टि धेरै पानी पर्नु, अनावृष्टि एकदमै पानी नै नपर्नु। प्राचीन चिज वस्तुहरूको संरक्षण गर्नुपर्छ भन्यो भने कसैले के बुझ्नुहुन्छ? प्राचीन भनेको एकदमै पुराना। प्राचीनको उल्टो के हुन्छ? अर्वाचीन। मेरो विगतमा के भयो म त्यसलाई कोट्याउन चाहन्न। विगतको उल्टो के हुन्छ? आगत। विगत बितेको समय, आगत आउने समय। ल हेर्नुहोस् त, जाग्रत। जाग्रत भनेको के? जागेको अवस्था होइन। सुसुप्त भनेको एकदम निष्क्रिय, जाग्रत सक्रिय भएको अवस्था, सुसुप्त भनेको निष्क्रिय भएको अवस्था। हाम्रा कापी कलमहरू एकदमै सुलभ छन्। सुलभ भनेको सजिलै प्राप्त गर्न सकिने। सुलभको उल्टो के हुन्छ? दुर्लभ। ल, यहाँ हामीले केही उदाहरणहरू हेऱ्यौँ। तपाईँका लागि केही उदाहरण मात्रै, बाँकी शब्दहरू तपाईँ आफैले खोजेर लेख्ने अभ्यास गर्नुहोस्। व्याकरणका पुस्तकहरूमा, तपाईँका पाठ्य पुस्तकहरूमा विपरीतार्थी शब्दहरू धेरै फेला पार्न सक्नुहुन्छ। त्यस्ता खालका शब्दहरूलाई टिपेर आफूमा शब्द भण्डार विकास गर्ने काम गर्नुहोला। यिनीहरूको अर्थ मात्रै बुझेर भएन है, यिनीहरूलाई उपयुक्त तरिकाले वाक्यमा प्रयोग गर्न पनि तपाईँले सक्नुपर्छ, त्यो पनि अभ्यास गर्नुहोस्। ल, गृह कार्य 20 जोडी है, 20 जोडी सकिन्छ होइन, 20 जोडी। ल, 20 जोडी पर्यायवाची शब्दहरू लेख्नुहोस् र तिनीहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस्। त्यसै गरी अर्को फेरि 20 जोडी दिन्छु, यति सक्नुहुन्छ तपाईँले खोज्न, खोजेर लेख्ने हो 20 जोडी। ल, दोस्रोमा 20 जोडी विपरीतार्थी शब्द लेख्नुहोस् र तिनीहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद रचना गर्नुहोस् है। माथिकोमा 20 जोडी पर्यायवाची शब्द लेख्नुहोस् र तिनीहरूलाई छुट्टा छुट्टै वाक्यमा प्रयोग गरिदिनुहोस्, वाक्यमा प्रयोग गरे मात्रै पुग्छ। र तल्लोमा चाहिँ मतलब विपरीतार्थी शब्दको चाहिँ 20 जोडी विपरीतार्थी शब्द पनि लेख्नु पर्यो र तिनीहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद पनि रचना गर्नु पर्यो। यदि गर्न सकिन्छ होइन। मैले तपाईँहरूलाई जोडी जोडी भनेर दिएको छु किनभने पर्यायवाची र विपरीतार्थी शब्द हुनका लागि शब्दहरू जोडामा आउनुपर्छ।
एउटा मात्रै शब्द आफैमा पर्यायवाची वा विपरीतार्थी हुँदैन। त्यो पर्यायवाची शब्द हो अथवा विपरीतार्थी शब्द हो भन्ने कुरा छुट्याउनको लागि त्योसँग अर्को शब्द आउनुपर्छ र ती दुईवटा शब्दले दिने अर्थ परस्पर समान भयो भने पर्यायवाची शब्द भए, परस्पर विपरीत भयो भने तिनीहरू विपरीतार्थी शब्द भए। जस्तो एउटा अघि भन्ने शब्द लिउँ, यो के हो त? पर्यायवाची हो कि विपरीतार्थी हो भन्नुहोस् त? थाहा छैन है। अघि, अगाडि के भयो? पर्यायवाची। दुईटैले अगाडि भन्ने अर्थ नै दिन्छन्। यही अघि भन्ने शब्दलाई यहाँ राखेँ, पछि लेखेँ, के भयो त? विपरीतार्थी। भनेपछि कुनै एउटा शब्द आफैमा पर्यायवाची वा विपरीतार्थी हुँदैन, त्योसँग अर्को शब्द आउनुपर्छ, तब मात्रै त्यो पर्यायवाची हो या विपरीतार्थी हो भन्ने कुरा छुट्टिन्छ है। यी कुरामा चाहिँ सचेत रहेर गृह कार्य गर्नुहोला। यदि तपाईँलाई पर्यायवाची र विपरीतार्थी शब्दमा कुनै समस्या आइपरेका छन्, धारणा स्पष्ट भएको छैन अथवा हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव छन् भने इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँ हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।